नाम गणतन्त्र, लोकतन्त्र, व्यवहार राणातन्त्र। यहाँ केही बोल्नको लागि ठुलै दलको कार्यकर्ता हुन पर्यो या अब त्यसको सदस्य हुन पर्यो, नभएपछि गाह्रो छ। सबैजना गुड मर्निङ, नमस्ते साथीहरू। यो केलाई भने भन्दा राणा शासनमा के गर्थ्यो, उही राणाको सत्ता चलाउनको लागि अरू नेपालीहरूले त्यहाँ पढे लेखे भनेपछि हात काटिदिने, मूर्ति बनायो भने हात काटिदिने, केही कुरा बोल्यो भने जिब्रो थुत्दिने, पढ्न लेख्न दिन्थेन राणा कालमा। अहिले नाम गणतन्त्र छ। जस्तै रवि लामिछानेले भने यो भ्रष्टाचारको फाइल खोल्छु भने एक वर्ष उनलाई जेलभित्र लगेर राखिदियो। अस्ति निक्लेश भूषालले अहिले जेनजीको माग पुरा गर्नुपर्छ नत्र हुँदैन भनेको बाहिर निक्लिएको पक्रेर भित्र हालियो। नाम छ लोकतन्त्र, गणतन्त्र, स्वतन्त्र व्यक्ति भएर त्यहाँ केही कुरा बोल्यो भनेपछि त्यसलाई खोरमा लगेर झाकिन्छ। यसैलाई चलिआएको गणतन्त्र नाममा मात्र, व्यवहारमा राणातन्त्र भनेर भने। अब त्यो निक्लेश विश्वास कुनै दलको हुन्थ्यो भने त केही मतलबै हुन्थेन क्या। रवि लामिछाने पनि हुन त दलकै हिसाबले कहाँ कहाँ कहाँबाट अब गृह मन्त्रीसम्म पड्काएकै हो। त्यो फाइल मात्र खोल्छु भन्दा एक वर्ष उनलाई जेलको हावा खुवाइरहेछ होइन। अब निक्लेश भूषालले त्यही जेनजीको माग पुरा हुनुपर्छ भनेर बाहिर निक्लिएको, बाहिर पक्रियो। यो गृहमन्त्री भनौँ, प्रधानमन्त्री के भनौँ, उनीहरूको व्यवहार के छ, ठ्याक्कै राणातन्त्रको छ। अब भ्रष्टाचार त पक्कै अन्त्य हुन्छ। हिजो निक्लेश भूषाललाई पक्रियो, अब कोही जेनजीहरू पक्रिँदैछ, भोलि अर्को जेनजीलाई पक्रिला, पर्सि अर्को जेनजीलाई, आन्दोलनकारी बन्दै पक्रिँदै गयो भने पक्का भ्रष्टाचारी आउट गर्न सक्छ नेपालबाट, त्यहाँपछि त्यो हुनेछ। अब यति भन्नको लागि म आएका गाइज हो। नेपालमा चाहिँ राणातन्त्र छ भन्ने कुरा प्रष्ट देखियो। त्यो भनेको पहिला पनि हुन्थे यस्ता घटना आउँथे, पक्रिन्थ्यो, किन दलको मान्छेलाई त उतिखेरै छोडिन्छ, रातारात अरबौँको काण्ड हुन्छ, उतिखेर अदालतले फाङसाङ फुङसाङ पारिदिन्छ, एकै रातमा हुन्छ, त्यसको सकिन्छ। राम्रो कुरो के बोलेका थिए रवि लामिछानेले भन्दा यो भ्रष्टाचारीको फाइल मात्रै खोल्छु भनेको त्यो न्यायाधीशले के हेर्छ होइन, अब सरकारले के हेर्छ, अब हस्ताक्षर अभियान पनि चले, अब कोही जनता पनि बोलेकै छन्, त्यो भनेको त्यहीँ सडाउन पर्छ, नत्र बाहिर आयो भने त यिनी भ्रष्टाचारलाई कारवाही गर्छ, यसले त राम्रो गर्छ भनेर त्यहीँ सडाइदिएपछि अब ठिक हुन्छ भनेर यो राणातन्त्र भएको अनुभव भयो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो अब विचार राख्नुहोला। यति भन्नको लागि आएको आज भिडियोमा। त्यो राजनीतिका यान त्यान मलाई चाहिएन है, यो भिडियोको लागि भनेर आएँ। यो गणतन्त्र नाम, व्यवहार राणातन्त्र भयो भने यति आजको लागि।